दशक लगाएर निर्माण गरिएको बाँके जिल्लाको नरैनापुर गाउँपालिका स्थित लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्र अहिले समस्याग्रस्त बनिरहेको छ। 18 महिनामा निर्माण पूरा गर्नुपर्ने सम्झौताका साथ काम सुरु गरिएको उक्त 3 तले भवन 10 वर्षमा भर्खरै मात्र पूरा भएको छ। केन्द्रमा खानेपानी, बिजुलीका साथै चिकित्सक र औषधिको व्यवस्थापनमा कसैको ध्यान जान सकेको छैन। केन्द्रमा औषधि र चिकित्सकको अभावमा बिरामीले अझै प्रभावकारी सेवा पाउन सकेका छैनन्। स्वास्थ्य केन्द्रको भवन भव्य बनाइएको छ। भवन हेर्दा कुनै ठूलो अस्पताल भन्दा कम छैन, तर त्यहाँ उपचार भने असम्भव जस्तै छ। स्वास्थ्य केन्द्रका इन्चार्ज मोहम्मद तैराब राईले नवनिर्माण गरिएको भवनमा बिजुली पानीको सहज पहुँच समेत नभएको बताउनुहुन्छ। उक्त केन्द्रमा दैनिक 40-50 बिरामी आउँछन्, तर सामान्य रोगका समेत बिरामीलाई सिफारिस गर्ने बाहेक अरू उपाय छैन। स्वास्थ्य संस्थामा आवश्यक आधारभूत प्रविधि र जनशक्ति नहुँदा त्यहाँका बिरामी नेपालगञ्ज अथवा भारत जान बाध्य छन्। यहाँ चिकित्सक सहित 13 स्वास्थ्यकर्मीको दरबन्दी छुट्याइएको छ, तर अहिले 10 मात्र कार्यरतमा छन्। नेपाल रेडक्रस सोसाइटी शाखा कार्यालय कञ्चनपुरले सञ्चालन गर्दै आएको रक्त सञ्चार सेवा केन्द्रले बिरामीलाई निशुल्क रूपमा रगत उपलब्ध गराउने व्यवस्था गरेको छ। सुदूरपश्चिम क्षेत्रमा निशुल्क रूपमा रगत उपलब्ध गराउने रक्त सञ्चार केन्द्र पहिलो हो। बिरामीलाई रगत परीक्षण र अन्य सेवा उपलब्ध गराए बापत विगतमा रु 770 प्रति प्रिन्ट शुल्क लिँदै आएकोमा स्थानीय तहले रक्त सञ्चार केन्द्र सञ्चालनका लागि आवश्यक रकम दिन थालेपछि निशुल्क रूपमा रगत उपलब्ध गराउन थालेको शाखाका कोषाध्यक्ष धीरेन्द्र चन्द्र भट्टले बताउनुभयो। उहाँका अनुसार जिल्लाका 9वटै स्थानीय तहले हालसम्म केन्द्रलाई रु 5,50,000 रकम उपलब्ध गराएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले सुत्केरी भत्ता प्रदान गर्ने भएको छ। यसअघि बन्द गरिएको सुत्केरी भत्तालाई पुनः दिन सुरु गर्ने निर्णय भएको प्रतिष्ठानका रजिस्ट्रार रामप्रसाद प्याकुरेलले जानकारी दिनुभयो। तत्कालीन राप्ती उपक्षेत्रीय अस्पताल प्रतिष्ठानमा परिणत भएपछि बजेट रोकिएका कारण सुत्केरी भत्ता वितरण हुन सकेको थिएन। स्वास्थ्य मन्त्रालयले बजेट दिएपछि प्रतिष्ठानले आगामी कार्तिक 1 गतेबाट प्रसुति सेवा लिन आउने महिलाका लागि सुत्केरी भत्ता दिने रजिस्ट्रार प्याकुरेलले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयबाट यसै हप्ता रु 2 करोड बजेट निकासा भएको र कार्तिक 1 गतेबाट सरकारले दिँदै आएको रु 1800 सुत्केरी भत्ता दिन लागेको हो। साथै प्रतिष्ठानले बहिरङ्ग सेवा र आकस्मिक सेवा शुल्कमा समेत हेरफेर गरेको छ। यसअघि बहिरङ्ग सेवा शुल्क रु 25 र आकस्मिक सेवा शुल्क रु 30 लिँदै आएकोमा कार्तिक 1 गतेबाट लागू हुने गरी क्रमशः रु 60 र 80 कायम गर्ने भएको छ। हलेसी तुवाचुङ नगरपालिकाले खडेरी प्रभावित क्षेत्रका स्थानीयवासीलाई दशैं मान्न खाद्यान्न उपलब्ध गराएको छ। लामो समयको खडेरीका कारण छरेको मकै पनि सुकेर मरेपछि खाद्य सङ्कटमा परेका स्थानीयवासीलाई नगरपालिकाले राहत स्वरूप चामल उपलब्ध गराएको हो। सुक्खाग्रस्त क्षेत्रमा पर्ने नगरपालिकाका 11 वडाका करिब 5500 घरधुरी खडेरी पीडितलाई दशैं मान्न प्रति व्यक्ति 10 केजीका दरले चामल वितरण गरिएको नगर प्रमुख इवन राईले बताउनुभयो। जिल्लाको पश्चिमी क्षेत्रमा पर्ने सो नगरपालिकाले जनप्रतिनिधि, कर्मचारी र कम्तीमा मासिक रु 15,000 नियमित आम्दानी भएका बाहेकका परिवारलाई चामल वितरण गरिएको जनाएको छ। माग अनुसार प्राप्त नहुँदा नुवाकोटमा दशैंका लागि नयाँ नोटको अभाव भएको छ। नुवाकोटका लागि नेपाल ब्याङ्कले वितरण गर्ने गरी प्राप्त गरेको रु 2 करोड नयाँ नोटले माग धान्न नसकेको हो। ब्याङ्कको शाखा कार्यालय विदुरबाट सोमबारदेखि बुधबारसम्म नयाँ नोट वितरण गर्ने जनाए पनि माग अनुसार नोट दिन नसकेको शाखा प्रमुख सुजन राजकर्णिकारले जानकारी दिनुभयो। नुवाकोटका लागि नेपाल राष्ट्र ब्याङ्कसँग रु 3 करोड माग गरे पनि त्यो अनुसार प्राप्त नहुँदा अभाव देखिएको हो। नयाँ नोट सटहीको जिम्मेवारी पाएको नेपाल ब्याङ्कले सीमित रकम आएको भन्दै अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई रकम उपलब्ध नगराउँदा सेवाग्राही थप समस्यामा परेका छन्। दशैंको समयमा ब्याङ्कमा हुने चापले अन्य ब्याङ्कमा खाता भएका सेवाग्राही पैसा झिकेर सटहीका लागि नेपाल ब्याङ्क पुगे पनि त्यहाँ रकम नपाउँदा निराश भएका छन्।
फ्रान्सको राजधानी पेरिस स्थित प्रहरी मुख्यालयभित्र एक व्यक्तिले चक्कु प्रहार गरी 4 प्रहरीको हत्या गरेका छन्। प्रहरीले आक्रमणकारीलाई समेत मारेको छ। आक्रमणकारी प्रहरी मुख्यालयकै कर्मचारी रहेको तर नाम नखुल्याएको बीबीसीले जनाएको छ। फ्रान्सका मिडियाका अनुसार करिब 20 वर्षदेखि पेरिस पुलिस फोर्सको प्रशासनीय पदमा कार्यरत आक्रमणकारीको उमेर करिब 45 रहेको थियो। उनले जासुसी विभागमा काम गरेको समेत बताइएको छ। घटनापछि सेन्ट्रल पेरिस स्थित इलाडिला क्षेत्रलाई प्रहरीले घेराबन्दी गरेको छ। राजनीतिक संकट गहिरिएपछि पेरुले सांसद विघटन गरेको छ। राष्ट्रपति मार्टिन भिजकाराले सांसद विघटन गरी ताजा निर्वाचनका लागि आह्वान गर्नुभएको छ। त्यसअघि सांसदले नैतिक अक्षमता रहेको भन्दै राष्ट्रपति भिजकारालाई हटाएर उपराष्ट्रपति मर्सिडेज आराओजलाई कार्यवाहक राष्ट्रप्रमुख बनाउने घोषणा गरेको थियो। सभामुख पेट्रो ओलेचाले सांसदको बैठक शुक्रबारका लागि बोलाएको र त्यसले राष्ट्रपति भिजकारालाई पदबाट हटाउने जानकारी दिनुभयो। राष्ट्रपतिमा निर्वाचित भएदेखि नै भिजकाराले सांसदसँग पटक पटक संघर्ष गर्नु परिरहेको छ। राष्ट्रपति भिजकाराले सांसदले भ्रष्टाचार रोक्न ल्याएका सुधारका कार्यमा अवरोध गरेको तथा सर्वोच्च अदालतमा नियुक्त हुने न्यायाधीशको छनौटको विधि परिवर्तन गर्न नचाहेको भन्दै सांसदको आलोचना गर्दै आएका थिए। यी दुई विषयलाई लिएर राष्ट्रपति र सांसदबीच लामो समयदेखि विवाद र असमझदारी भएको थियो।